साथीहरू, यस भिडियोमा चाहिँ मैले प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारको बारेमा केही चर्चा गर्न गइरहेको छु। प्रहरी ऐन, नियमावली तथा प्रचलित अन्य कानुन बमोजिम निम्न अधिकारहरू प्रदान गरिएको छन्। प्रहरी ऐनको दफा 15, प्रहरी ऐनको दफा 15मा तोकिएका कर्तव्य पालना गर्दा उपदफा 1 को खण्ड क देखि 9 मा लेखिएका कुनै पनि उद्देश्य प्राप्तिका लागि लागु औषध वा मदिरा बिक्री गर्ने वा सेवन गर्ने गराउने भट्टी पसल, लज, रेस्टुरेन्ट, जुवा खेलिएका ठाउँ, साधारण चरित्रहीन र बदमास भेला हुने कुनै ठाउँमा बिना वारेन्ट प्रवेश गर्न वा निरीक्षण गर्न कम्तीमा प्रहरी सहायक निरीक्षक दर्जाको अधिकृतको अधिकार हुनेछ। यस्तै गरी अर्को रहेको छ लागु औषध नियन्त्रण ऐन 2033मा व्यवस्था भएअनुसार, लागु औषध नियन्त्रण ऐन 2033मा व्यवस्था भएअनुसार अधिकारीको रूपमा दफा 8 अनुसार बिना वारेन्ट प्रवेश, खानतलासी, कब्जा र गिरफ्तार गर्न सक्ने। लागु औषध नियन्त्रण ऐन 2033मा व्यवस्था भएअनुसार अधिकारीको रूपमा दफा 8 अनुसार प्रवेश, खानतलासी, कब्जा र गिरफ्तार गर्न सक्ने। यस्तै गरी प्रहरी नियमावली 2071को नियम 65मा व्यवस्था भए अनुरूप प्रहरी चौकीको प्रमुख वा प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने अधिकारहरू प्रयोग गर्ने। भनेको प्रहरी सहायक निरीक्षक दर्जाले चाहिँ प्रहरी चौकीको प्रमुखले कस्तो अधिकार पाउँछ त, त्यो अधिकार चाहिँ प्रयोग गर्न सक्नेछ। यस्तै गरी सवारी तथा यातायात व्यवस्थापन ऐन को दफा 164 अनुसार, सवारी तथा यातायात ऐनको दफा 164 अनुसार तत्काल सजाय गर्न सक्ने लगायतका अन्य प्रचलित ऐन कानुनमा व्यवस्था भए अनुरूपको कानुनी अधिकारको प्रयोग गर्न सक्ने। अब यातायात व्यवस्थापन ऐन 2000, यातायात व्यवस्थापन ऐनको दफा 164 अनुसार तत्काल सजाय गर्न सक्ने लगायतका अन्य प्रचलित कानुनमा व्यवस्था भए अनुरूपको कानुनी अधिकार पनि प्रयोग गर्न सक्नेछन्। यस्तै गरी हात हतियार खरखजना ऐन 2019को दफा 3 अनुसार, दफा 6 अनुसार, सरी, हात हतियार खरखजना ऐन 2019को दफा 6 अनुसार शङ्का लागेमा हात हतियार खरखजना ल्याउने लैजाने व्यक्तिहरूको खानतलासी लिई पक्राउ गर्न सक्ने, व्यक्तिहरूको खानतलासी लिई पक्राउ गर्न सक्ने इजाजत पत्र बेगर वा इजाजत पत्र भए तापनि कुनै गैरकानुनी काम गर्ने हेतुले, कुनै पनि गैरकानुनी काम गर्ने हेतुले कुनै व्यक्तिले हात हतियार वा खरखजना निकासी पैठारी गरेको वा एक जिल्लाबाट अर्को जिल्लामा ओसार पसार गरेको शङ्का लागेमा सहायक निरीक्षक दर्जाले वा सोभन्दा माथिल्लो दर्जाका प्रहरी अधिकृतले त्यस्तो व्यक्तिको जिउ, त्यस्तो व्यक्तिमा भएको लागेको शङ्का लागेको गाडी पोका भारी बोक्ने जवानहरू र ओसार पसार गर्दाको बाकसहरू रोकी खानतलासी गर्न र त्यस्तो वस्तु फेला परेमा निजलाई बिना वारेन्ट गिरफ्तार गर्न र त्यस्तो हात हतियार वा खरखजना कब्जा समेत गर्न सक्नेछ। तर मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 8 अनुसार अनुसन्धान गर्न कम्तीमा पनि प्रहरी नायब निरीक्षक र प्रहरी निरीक्षक दर्जा हुनुपर्ने व्यवस्था रहेको छ। र मुद्दाको प्रकृति अनुसार केही केसहरूमा कम्तीमा पनि प्रहरी निरीक्षक दर्जा हुनुपर्नेछ। साथीहरू, यो चाहिँ तपाईँहरूलाई प्रहरी सहायक निरीक्षक दर्जाले प्राप्त गर्ने कानुनी अधिकारको बारेमा यस भिडियोमा मैले चर्चा गरेको थिएँ। तपाईँहरूलाई यस भिडियोबाट लाभ मिलेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.